सूर्यले आफ्नो जीवनकालको आधा यात्रा पूरा गरिसकेको छ। यदि हामीले सम्पूर्ण सौर्यमण्डलको अतीत र भविष्यलाई केवल एक वर्षमा समेट्यौँ भने वैशाख 1 गते सूर्यको जन्म हुन्छ र चैत्र 31 गते यसको मृत्यु। अहिले हामी यस स्पेस क्यालेन्डर अनुसार मङ्सिरको सुरुवातमा छौँ र अगाडिको भविष्य एकदमै डरलाग्दो छ। पौषसम्म सूर्यको एनर्जी लगभग 10% तीव्र हुनेछ। पृथ्वीमा जलवायु परिवर्तन चारैतिर फैलिसकेको हुनेछ। हाम्रा धेरैजसो ताल, नदी र समुद्रहरू वायुमण्डलमा बाफ बनेर उड्नेछन्, जसले गर्दा पुरै पृथ्वी एउटा विशाल सोनार रुममा चेन्ज हुनेछ। चैत्रको सुरुवातसँगै सूर्यले आफ्नो हाइड्रोजन इन्धनलाई पुरै तरिकाले समाप्त गर्नेछ र एउटा विशाल रेड जायन्टमा चेन्ज हुनेछ, जसमा पृथ्वी पनि समाउन सक्छ। र चैत्र मसान्तसँगै सूर्यले आफ्नो बाहिरी लेयरलाई त्याग्न थाल्नेछ र एउटा बुढो सेतो ड्वार्फ स्टारको रूपमा शान्त हुनेछ र यही स्थितिमा अरबौं वर्षसम्म रहिरहनेछ र वास्तविक समयमा यो करिब 10 ट्रिलियन वर्षसम्म यसरी नै घुमिरहनेछ। सब्सक्राइब नबिर्सी गर्नुहोला। जय नेपाल।